नमस्कार, आज हामी कुरा गर्दैछौँ अमेरिकामा जन्मने प्रत्येक बालबालिकालाई स्वतः नागरिकताको अधिकार दिने ऐतिहासिक व्यवस्थामा आएको नयाँ कार्यकारी आदेशबारे। नयाँ कार्यकारी आदेशले के भन्छ र यसले प्रवासी अथवा इमिग्रेन्टलाई के असर गर्छ भन्ने बारेमा विस्तृतमा बुझ्नेछौँ। अब कुरा गरौँ पहिला के हुन्थ्यो, यो जन्मसिद्ध नागरिकता सम्बन्धी अधिकार अमेरिकामा कस्तो थियो, के हुन्थ्यो भन्ने बारेमा बुझौँ। अमेरिकाको 14औं संविधान संशोधन अनुसार 1868देखि अमेरिकामा जन्मिएका सबैलाई नागरिकता दिइन्थ्यो, चाहे तिनीहरूका आमा बुवा कानुनी कागजपत्र भएका हुन् या होइनन्। यो नियमलाई बर्थ राइट सिटिजनसिप भनिन्थ्यो, या कि जन्मकै आधारमा नागरिकता दिने व्यवस्था। यस कानुनले सयौँ वर्षदेखि हजारौँ प्रवासीका सन्तानलाई नागरिकताको शिक्षा दिँदै आएको थियो। इतिहासमा यस नागरिकता सम्बन्धी नियममा केही उथलपुथल, केही इस्युहरू आए पनि सन् 1998को वाङ किम आक फैसला पश्चात अमेरिकामा जन्मेका नागरिक बालबालिकाहरूले नागरिकता प्राप्त गर्ने व्यवस्था अटल भएको थियो। अब कुरा गरौँ अहिले के परिवर्तन भयो र यसले के के असर इमिग्रेन्ट समूह, जसमा नेपालीहरू पनि पर्छन्, त्यसलाई के के असर पार्छ भन्ने कुरा बुझौँ। 2025 जनवरी 20मा नयाँ कार्यकारी आदेश आयो। आदेशअनुसार अब यदि बच्चा जन्माउने आमा अवैध इमिग्रेन्ट अथवा कागजपत्र नभएकी हुन् र बुबा अमेरिकी नागरिक वा ग्रिन कार्ड होइनन् अथवा बाबा आमा अस्थायी भिसामा छन् भने त्यस्ता बच्चाले नागरिकता पाउँदैनन्। यो आदेशले पहिलो पटक अमेरिकी संविधान प्रावधानलाई नै असहमत गर्ने प्रयास गरेको छ भनेर विवाद भएको छ र यस विषयमा बहस भने एकदम चर्किएको छ। अहिले अदालतले छिनोफानो नभएसम्म यो कार्यान्वयन रोकिएको छ, तर अस्थिरता र डर यी आदि कुराहरू प्रवासी समुदायमा व्याप्त छ। अब पहिले इमिग्रेन्टहरू के गर्थे भन्ने बुझौँ। अमेरिकामा जन्मिएपछि उनीहरूका बच्चाले स्वतः नागरिकताको प्रमाण जस्तै जन्मदर्ता प्रमाणपत्र, पासपोर्ट पाउँथे। यस नागरिकताको आधारमा विद्यालय, स्वास्थ्य सेवा, छात्रवृत्ति, काम, सैन्य सेवा सबै अधिकार सुरक्षित हुन्थ्यो। कागजपत्र नभएका बाबुआमाका बच्चा पनि अमेरिकी नागरिक हुन्थे। यसले उनीहरूलाई जीवनका थुप्रै अवसर खुल्ला गर्थ्यो। अब यो विधेयक अथवा यो नियमले के असर पर्छ भन्ने बारे कुरा गरौँ। हजारौँ बालबालिका नागरिकताविहीन भएर जन्मुनै पर्नेछ। तिनीहरू स्टेटलेस जस्तै हुने खतरा छ। राज्य केन्द्र सरकारबीच नागरिकताको प्रमाणीकरणमा ठूलो अन्योल छाइरहेको छ। सामाजिक सेवाहरूमा पहुँच, स्वास्थ्य उपचार, शिक्षा, रोजगारी सदाझैँ कठिन हुनेछ। प्रवासी समुदायमा डर, असुरक्षा र सरकारी संस्थाप्रति अविश्वास बढ्नेछ। रिपोर्ट अनुसार प्रत्येक वर्ष झण्डै 2,55,000 बच्चा नागरिकता बिना जन्मने आकलन छ र यो समस्या कि बढ्दै जानेछ भनेर यो विज्ञहरूले अनुमान गरेका छन् अथवा प्रिडिक्ट गरेका छन्। अनि यो नियमले हामीले यदा कदा पनि सुनेका छौँ, इभन नेपालका चर्चित सेलिब्रेटीहरू र नर्मल मान्छेहरूले जोसँग अमेरिकाको टुरिस्ट भिजा छ, उनीहरूले पनि अमेरिकामा गएर त्यहाँ बच्चा पाएर अनि सर्टेन टाइमपछि त्यहीँको सिटिजनसिप बच्चाको आधारमा आफ्नो कागजपत्रहरू सबै मिलाएर अझ स्ट्रङ बनाएर अथवा स्टाटस टुरिस्ट भिसाबाट त्यहाँको अमेरिकन सिटिजन, ग्रिन कार्ड अथवा वर्किङ यी आदि भिसाहरूमा चेन्ज गरेर बस्ने गरेको हामी सबैले सुनिरहेका छौँ। यस्तै नेपाली मात्र होइन, विश्वका अन्य देशका मानिसहरूले अमेरिकामा गएर त्यही नै गर्थे र यो चाहिँ एक प्रकारको नराम्रो काम नै थियो, तर यो चाहिँ बन्द भयो। तर जो त्यहाँ विद्यार्थीको रूपमा पढ्न, कामदारको रूपमा ग्रिन कार्ड लिएर त्यही फ्युचर खोजिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूबाट जन्मिने बच्चाले चाहिँ अथवा एउटा एक प्रकारको ऊ नपाउँदाखेरि वर्षौँदेखि चलिरहेको अमेरिकी नियम चलन चल्तीमा अलि नौलो छाएको छ। अन्त्यमा अमेरिकामा जन्मसिद्ध नागरिकताको मुद्दाले केवल कानुनी होइन, सामाजिक मानवीय अधिकार सम्बन्धी ठुलो प्रश्न उठाएको छ। तपाईँ यसको बारेमा के सोच्नुहुन्छ? संविधान र मानवीय दृष्टिकोणबाट के गरिनुपर्छ भन्ने लाग्छ? तपाईँको मनमा केही विचारहरू छ अथवा केही छ भने प्लिज कमेन्ट गर्नुहोला। इफ तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने प्लिज कमेन्ट, लाइक, सेयर गर्न नबिर्सनुहोला, जसले अझ धेरै जानकारी ल्याउन सघाउनेछ। धन्यवाद।
यति भन्दै आजको लागि म यो भिडियो यहीँ बन्द गर्छु। See you in another video. Have a good day, good night, bye bye.